दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
बालेन नेतृत्वको सरकारले काङ्ग्रेस एमालेलाई सफाया गर्ने भयो भ्रष्टहरू। काङ्ग्रेस एमाले आफ्नो पार्टीभित्र सुधार गर्न नसके पनि जस बालेन नेतृत्वको सरकारले चाहिँ भ्रष्टहरूलाई चाहिँ ठेगान लगाइदिने भयो होइन। पश्चिमबाट एमाले, पूर्वबाट काङ्ग्रेस सुरु गर्यो होइन। यति भएपछि
भन्नाले कस्तो पूर्व?
पूर्वमा अभिशेक गिरि, तपाईँ झापाकै मान्छे होइन।
हजुर हजुर,
अब पश्चिममा बिष्णु पौडेललाई कहाँबाट ल्यायो भन्ने तपाईँलाई थाहा छँदैछ।
सुर्खेतबाट ल्याइयो होइन।
त्यही त।
यो प्रकरणले के देखायो भने म चाहिँ विगतमा एमालेको सामान्य कार्यकर्ता भएको नाताले होइन,
कुनै बेला त ओलीको समर्थकै हो नि तपाईँ।
म अहिले पनि ओलीको समर्थक हुँ, तर गुण र दोषका आधारमा ओलीले चाहिँ नि आफ्नो चाहिँ नि कार्यकालमा जे जे चाहिँ नि तपाईँको चाहिँ राष्ट्रलाई योगदान दिए त्यसको चाहिँ नि आम नेपाली जनताले उच्च सम्मान गर्न सक्नुपर्छ र जे जे उनीबाट चाहिँ नि होइन कमी कमजोरी र चाहिँ यो देश र जनताले क्षति बिहोर्नु परेको छ उनको निर्णयले, त्यसप्रति त चाहिँ नि ओलीलाई चाहिँ नि गालीको वर्षा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। गुण र दोषको आधारमा कसले योगदान दियो र कसले चाहिँ नि देश र जनतालाई चाहिँ दुःख दियो त्यो त चाहियो नि त।
चाहियो भनेको अर्थ ओलीले गरेका गलत क्रियाकलापको मा चाहिँ सजायको भागीदार ओली स्वयं पनि हुनुपर्छ
हो, त्यसो भए हुनाले हुनैपर्छ, ओली मात्र होइन जो कोही पनि
सबै, तर उनले गरेका सही कामको प्रशंसा गर्न पनि सक्नुपर्छ।
त्यो त गर्नुपर्छ, त्यो त दुवै हुनु छ नि त। किनभने तराजु छ नि, न्यायको तराजुमा त चाहिँ तपाईँको चाहिँ समानता हुनु पऱ्यो नि त होइन, एउटा मात्रै तराजु छैन नि त। अब रह्यो कुरो चाहिँ म पहिले चाहिँ एमाले अब अलिअलि चिनजान पनि हुन्छ, त्यो सामान्य कुराहरू हुन् होइन। र जहाँसम्म बिष्णु पौडेलको जुन तपाईँले कुरा गर्नुभयो, सुर्खेतमा एरेस्ट गरियो होइन, थलमार्गबाट ल्याइयो, हवाई मार्गबाट ल्याउनु पर्ने भन्ने पनि धेरैले चाहिँ कुराकानी गरे होइन।
त्यो पर्ने भन्ने भएन, ल्याउन जसरी मिल्यो त्यसै गरी ल्याइयो।
यो यस्तो छ, यो बालेन सरकारले चाहिँ यसमा के गर्न खोज्यो, ट्रायल गर्न खोज्यो नि, तपाईँहरूलाई थाहा छ कि छैन यो
के ट्रायल हो भन्नुहोस्?
ट्रायल? अब अझै पनि चाहिँ तपाईँको चाहिँ के छ भने एमालेको पक्षमा जनमत कति छ, जनमत कति छ?
हुन त त्यत्रो उपाध्यक्ष जस्तो मान्छे, त्यही त भनेको त।
उपाध्यक्ष जस्तो होइन, उपाध्यक्ष नै हो। अब यो कस्तो गरो भन्दाखेरि सुर्खेतमा एरेस्ट गरियो, सुर्खेतमा पनि एयरपोर्ट छ होइन, यतिको चाहिँ तपाईँको चाहिँ नि 8-8 पल्ट चाहिँ तपाईँको मन्त्री भए मान्छे, हेर्नुहोस् है,
5 पटकको अर्थमन्त्री।
ए बाबा अर्थमन्त्री नै 5 पल्ट भयो, मन्त्री त अरू पनि भयो नि, सांसद पनि भयो पटक पटक होइन।
भए।
त्यत्रो चाहिँ तपाईँको चाहिँ नि अकुतको चाहिँ बात लागे मान्छे, नत्र एउटा हेलिकप्टरै चाहिँ ल है पौडेल बाजे तिमीलाई चाहिँ के छ भन्दाखेरि हेलिकप्टरमा लान्छु, भाडा तिमीले तिर भन्दा उनले भाडा पनि तिर्न सक्ने हैसियत चाहिँ बनाएका रहेछन्। त्यो चाहिँ के गरेर भन्दाखेरि दुःख गरेर व्यापार व्यवसाय आदि इत्यादि गरेर होइन, राज्यलाई चाहिँ तपाईँको वैधानिक चाहिँ कर बुझाएर पनि होइन, त्यो त तपाईँ हामी जस्तालाई लुटेर हो भनेको सिङ्गो राष्ट्र चाहिँ तपाईँको चाहिँ लुटेर लुटे बापत चाहिँ तपाईँको चाहिँ के छ भने त्यो बात लागेर ल्याइएको भन्ने कुरो छ। यद्यपि उनीमाथि लागेका आरोप सम्बन्धित निकायले प्रमाणित गरेको छैन, प्रमाणीकरण नहुन्जेलसम्म म चाहिँ उनलाई चाहिँ दोषी नै हो भनेर किटान चाहिँ गर्दिनँ। तर यसका अतिरिक्त चाहिँ हामीले के बुझ्नुपर्छ भने आम नेपाली जनताले अहिले सरकारले चाहिँ मुलुकमा एमालेको चाहिँ लोकप्रियता के कस्तो छ, एमालेका नेताहरूप्रति थलमार्गबाट ल्याउँदाखेरि त्यो सुर्खेतमा पनि एमालेको त सङ्गठन छ, जनवर्गीय सङ्गठन छन् होइन, त्यहाँबाट हुँदै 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 चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ जिल्लाहरू चाहिँ ल्याइन्छ नि टच गरेर, अरूको त ल हिसाब किताब भएन, रूपन्देही, बुटवल, त्यहाँ त उनले
पटक पटक उनी निर्वाचित भएको ठाउँ।
र उनको चाहिँ नि त्यो ठाउँमा पनि त उनको आफ्नो व्यक्तिगत पकड पनि मजबुत भएको ठाउँ हो नि त। त्यो त जस्तो एमालेको सङ्गठन आफ्नो ठाउँमा छ, त्यसका अतिरिक्त उनी चाहिँ पटक पटक मन्त्री हुँदाखेरि अन्य चाहिँ तपाईँको चाहिँ केही केहीलाई चाहिँ गुण पनि लगाएका हुन्छन् है, दोष मात्रै हुँदैन है, केही केही अपवादमा त्यो जानेर नजानेर, जानेर त यिनीहरूले राम्रो गर्न जानेकै छैनन्, प्रश्न भनिदिनु पऱ्यो नि।
जानेर राम्रो गर्न जानेकै छैन।
छैन छैन, ए बाबा जानेर राम्रो गर्न जाने भए कमसेकम त्यो बुटवलका जनताले ए यो हाम्रो नेतालाई किन चाहिँ यसरी चाहिँ अपमानजनक ढङ्गले चाहिँ ल्याइयो भनेर ती चाहिँ टायर बाल्थे, ती चक्काजाम हुन्थ्यो, ती चाहिँ निक्लिएन भनेपछि सरकार सफल भयो, मुलुकमा चाहिँ एमाले सकिएछ भन्ने चाहिँ करिब करिब निचोडमा पुग्यो।
चरो मुसो केही निक्लिएन, के का आन्दोलनका कुरा गर्नुहुन्छ तपाईँ?
अब यो घटनाक्रमले के चाहिँ तपाईँको भयो भने सरकार पक्ष चाहिँ हौसियो। अब त उपाध्यक्ष र समाउँदा त चरो मुसो केही निस्किएन भने अब त अध्यक्षलाई नै हान्यो भने पनि यहाँ कोही कसैले चाहिँ नि तपाईँको चाहिँ विरोधका स्वरहरू सरकारको विरुद्धमा बोल्नेवाला छैनन् भन्ने उनीहरू करिब करिब निचोडमा पुगेका छन्। र मैले चाहिँ सुने बुझे अनुसारै टोलीहरू म चिन्छु, के हो टोली हो भन्छु नि त म खरानीहरूलाई, होइन दाइ यस्तै हो, अब हेर्दै जानु न, ऊ मात्रै होइन ऊ पनि भन्दा भन्दै अबको लक्ष्य भनेको चाहिँ तपाईँको चाहिँ स्वयं चाहिँ पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि टार्गेटमा छन् भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यो सूचना चाहिँ मैले पाएको छु।
अनुसन्धान गर्न त पाइयो नि त त्यो कोहीको पनि।
पाइयो। तर मैले के भनिरहेको छु भने जस्तो कसैलाई चाहिँ चिलाले चल्ला टिपे जस्तो टपक्क टिपेर थपक्क चाहिँ राख्ने काम नगर, निजको चाहिँ कुन अभियोगमा चाहिँ एरेस्ट गर्दैछ त राज्यले, सरकारले, कानुनले भनौँ न, विशेष गरी सरकार त आज आएर पनि गएर पनि भोलि अर्को आउँछ नि,
प्रश्न गर्नेलाई पनि सजिलो कि प्रश्न गर्नेलाई पनि मुख थुनिदिनलाई आधार र प्रमाणहरू यस्तो यस्तो भएका कारणले गर्दा पक्राउ गरेको हो भनिदिए भइगयो।
होइन? हो, त्यो सिधै भनिदिने। अनि सिधै के भन्ने भने ल तपाईँमाथि यो यो अभियोग लागेको छ, यो यो छ, अब यसको चाहिँ तपाईँले नै अब चाहिँ म निर्दोष छु, यो तपाईँलाई आरोप लागेको छ, ल पौडेलजी तपाईँ अब आफूले आफूलाई नै तपाईँ चाहिँ के छ भन्दाखेरि बचाउनुहोस्। कसरी बचाउनुहुन्छ? यो चाहिँ यो आधार हो, यसलाई निराधारको रूपमा होइन, यो आधार यो हो, यसलाई निराधार हो भनेर तपाईँले नै पुष्टि गरिदिनुहोस् भनेर वकिल पनि चाहिएन, खर्च पनि जोगियो स्वयं निजले नै, होइन?
अभियोग यो हो।
त्योभन्दा त्यो त सुनमा सुगन्ध भयो नि।
अदालतमा जाऊ, तारिक भोग बुझ गर्नै पर्न।
दुनियाँ गर्नुभन्दा यो अभियोग तपाईँमाथि छ,
तिमीहरूले लगाएको अभियोग यो गलत हो किनकि यस्तो हो वास्तविकता भनेर भनिदिनु पर्यो।
वास्तविकता यो भनेर चाहिँ भनिदिएपछि त भइगयो। हो, त्यो भए हुनाले सरकारी पक्षले चाहिँ के गर्नुपर्छ, नेपालमा मात्रै होइन हरेक चाहिँ अन्य अन्य राष्ट्रका चाहिँ तपाईँको चाहिँ यो अदालती प्रक्रिया म पनि पटक पटक पटकै हो नि त, मलाई थाहा छ नि त, होइन?
तपाईँ पनि पटकै नै हो।
त्यो भए हुनाले तपाईँको चाहिँ प्रहरीको चाहिँ प्रारम्भिक बयान हुन्छ र साँच्चै नै तपाईँको चाहिँ ढाँट छल गर्न थालेर चाहिँ आधार प्रमाण प्रहरीसँग भइसके पछाडि नि उप प्रधानमन्त्री पार्टीको उपाध्यक्ष जान्दैन नै, टेढेङ मेढेङ चाहिँ तपाईँको चाहिँ अलिकति गर्न थाल्यो भनेदेखि त प्रहरी पनि त्यही हिसाबले प्रस्तुत हुन्छ। किनभने यिनीहरूले चाहिँ तपाईँको हिजो चाहिँ मन्त्री हुँदाखेरि होइन, तपाईँको पावरमा हुँदाखेरि जुन किसिमको चाहिँ तपाईँको रवैया देखाएको छ नि, नियम
राष्ट्र सेवकलाई दास बनाएको इतिहास पनि त छ नि।
थाहा छ नि, त्यो भोगेको छैन नेपाल प्रहरी सङ्गठनले। तपाईँको चाहिँ नि जस्तो रूपन्देहीमा राम्रो शान्ति सुरक्षामा चाहिँ अब्बल चाहिँ काम गरेका प्रहरी प्रमुखलाई बिष्णु पौडेलले चाहिँ नभनेका भरमा, भनेको भरमा के एकल गरेको भरमा चाहिँ नि उनलाई चाहिँ होइन त्यो हुन्छ नि त, जस्तो कसैलाई चाहिँ अपराध गरेको छ एरेस्ट गरेको हुन्छ, अनि यतिलाई छोड भन्दाखेरि त छोड्दैन नि त, प्रमाण छ दसी प्रमाण सबै कहाँबाट छोड्ने नेताले भनेको भरमा, ए नमान्ने भनेर चाहिँ तपाईँको गृहबाट पावर लगाएर रातारात चाहिँ सर्व गराएका चाहिँ घटना के प्रहरीले चाहिँ बुझेको छैन?
सम्झेको छैन होला र।
त्यो त पीडा छ नि।
ठिक छ, बिष्णु पौडेलको एउटा पाटो भयो। अनि अर्को
अब यो प्रकरणले मैले के भनिरहेको छु भने यिनीहरूको औकात हैसियत, यिनीहरूको भन्नाले मैले सबैलाई भने जो जो चाहिँ अपराध र अपराधजन्य कसुरमा र तपाईँको चाहिँ यो लुट्ने ध्यान मात्रै के हो भन्दाखेरि कति बेला चाहिँ तपाईँको चाहिँ प्राण पखेरु चाहिँ त्यो पशुको उड्छ र लुसौँला भनेर चाहिँ नि सिमलको चाहिँ नि हाँगामा माथि बसेर गिद्धले नजर लाउँछ नि, यिनीहरूको नजर भनेको त्यही हो।
गएर लुसौँ।
जति बेला जे जसो गरे तापनि कति बेला सत्तामा पुगिन्छ लुटिहालौँ, त्योदेखि बाहेक उपरान्त यिनीहरूको ध्यान देखिएन हो। त्यसो हुनाले कर्म चाहिँ तपाईँको कस्तो हुन्छ भने खोज्यौ स्वर्ग गर्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कागती। राम्रो काम गरेनौ पौडेलजी तिमीले, मेरो चाहिँ नजरमा है। अब कानुनको नजरमा त छुट्टै पाटो,
तपाईँलाई मैले अर्को जोड्न खोजेको पाटो के हो भने तपाईँ जेल नै नबसे पनि ए तपाईँ त बस्नुभयो बिचमा एकछिन त जेल बस्नुभयो होइन।
जेलै बसिएको छु, जेलै बसिएको छु नि, हो नि।
मैले जोड्न खोजेको अर्को प्रकरण के हो भने यो अभिशेक गिरीवाला प्रकरण होइन। तपाईँ अब झापाली पनि हो होइन।
हो,
अनि त्यो जेलको सिस्टम के हुन्छ खासमा त अब भन्दाखेरि त के भनिया छ भने त्यहाँ त्यो पैसाको जुन यो गर्मीको समयमा भत्ता दिएको पैसाको कुरा छ नि।
ए यस्तो छ त्यो तपाईँको चाहिँ के छ भने अभिशेक गिरि जो चाहिँ एरेस्ट भएको छन् नि, उनलाई म चिन्दछु जान्दछु है। कसैले कसैलाई चिन्नु जान्नु भनेको होइन, चिन्नु जान्नु भनेको त्यो अपराध होइन।
यो वास्तविकता बताइदिनुहोस् न के हो।
जसले चाहिँ जे काम कर्म गर्छ कुकर्म गर्छ त्यसको फल आफैले भोग्ने हो। र जहाँसम्म चाहिँ तपाईँको चाहिँ नि यो पनि तपाईँको चाहिँ प्रतिशोध हो कि भन्ने चाहिँ मलाई लागेको छ है, लागेको छ।
होइन, सुरुमा समाचार कसरी आयो भने म तपाईँलाई यही कुरालाई लिङ्क गरिदिन्छु। सुरुमा समाचार कसरी आयो भने सुरुमा त उनले हात हतियार राखेका छन् भन्ने जस्तो कुरा आयो।
होइन, त्यो यस्तो छ, होइन त्यो होइन, यो कुरो अर्को छ। यो के न्यु पाउँ कनिका बोकाउँ हुन्छ कि तपाईँको चाहिँ नि जस्तो एमालेको लागि पश्चिमबाट चाहिँ परीक्षण गरियो बिष्णु पौडेल उपाध्यक्ष, अब कङ्ग्रेसको गढै हो नि त विराटनगर त, यहीँबाट उठाइदिउँ त कस्तो चाहिँ प्रतिक्रिया आउँछ जनताको भन्ने हो कि कुरा बुझ्नु भएन।
ए अँ अँ
अभिषेकको विषयमा त यस्तो हो नि त, जस्तो उनलाई चाहिँ नि पहिले यो के किडन्यापिङ सिडन्यापिङ केसमा के केमा चाहिँ नि उनलाई चाहिँ 9 वर्षको चाहिँ नि कारागारको सजाय चाहिँ सुनाएकै हो, उनले त्यो भुक्तानी पनि गरे। यहाँ चाहिँ तपाईँको चाहिँ नि रवि छाने चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि उनी चाहिँ यो मकवानपुरको भीमफेदीको कारागारका चौकीदार थिए, हेर्नुहोस् है।
अँ अँ
त्यहाँबाट चाहिँ नि रातारात सार्ने कोनि के के गर्ने आदि इत्यादि, कि जब कि चाहिँ त्यो भुक्तान हुन आँटेको थियो कि किन चाहिँ नि चलाइरहनु, किन जिस्काइरहनु, अनि विराटनगरका चाहिँ तपाईँको चौकीदार भन्ने कुरो त जुन आएको थियो नि त।
अँ
तर त्यहाँ के हुन्छ भने जेलभित्र त्यो पृथ्वी पनि एउटा ग्रह हो नि। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, हामीले नवग्रह मान्छौँ। र विशेष गरी तपाईँको चाहिँ नि सूर्यको परिक्रमा गरिन्छ। यो एउटा चाहिँ के छ, सौर्यमण्डलको परिवार हो। यसका चाहिँ उपग्रह आदि इत्यादितिर नजाउँ अब हामी।
छन् त्यसमा।
यो सौर्यमण्डलभन्दा छुट्टैको एउटा ग्रह हो जेल भनेको
ए भनेको यो हामीले बाहिरी दुनियाँमा जसरी सोचिन्छ जेल भनेर त्यस्तो सोचे जस्तो छैन जेल।
है, त्यो अर्कै ग्रह हो।
कस्तो हुन्छ त्यहाँको सिस्टम प्रविधि भन्नुहोस् त। अब एउटा जेलमा बसेको कैदीले पाएको भत्तासम्म पनि गायब हुने भनेपछि।
यो के होइन, त्यहाँ त के के गायब हुन्छन् मान्छेका चाहिँ जिउ ज्यानै चाहिँ गायब पनि भएको छन्, समाचार आइराखेका छन्। अस्ति भर्खर प्रहरी पनि चाहिँ तपाईँको चाहिँ होइन कानुनी प्रक्रियामा आए। र त्यो जेल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो सुरुमा चाहिँ कैदी लगिन्छ नि, भनेको अदालतले चाहिँ यो मान्छेलाई पूर्वपक्षमा राख अथवा यति वर्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यति वर्ष चाहिँ जेलमा राख भनेर फैसला गरेर पठाएको हुन्छ नि। जस्तो अहिले विशेष गरी तपाईँको चाहिँ यो कैदमा जानेहरू कस्तो हुन्छ भने यो लागु औषधका धेरै चाहिँ अहिले घटना बढेका छन् होइन। म तपाईँको चाहिँ त्यो भद्रगोल जेलमा रहँदाखेरि एक महिना रहेँ होइन, त्यहाँ दुईवटा कुरो चाहिँ मैले बुझेको छु। पूर्वका चाहिँ तपाईँको चाहिँ कैदीबन्दीहरू विशेष गरी लागु औषधमा चाहिँ तपाईँको चाहिँ एरेस्ट भएर त्यहाँ आउँथे।
सीमा क्षेत्रमा भएकाहरू।
विशेष गरी नेपालको चाहिँ भनौँ न तपाईँको पूर्वी भागका पूर्वी जिल्लाका चाहिँ युवाहरू र पश्चिमतर्फका घरका भने जस्तो कैलाली, माफ गर्नु होला मैले कैलाली कञ्चनपुरका सबैले चाहिँ त्यो गर्छन् भने होइन, त्यहाँ आएका मध्येलाई मात्रै भने मैले जग्गामा आउँथेँ कि
ए
होइन, जबरजस्ती करणीमा पर्नेहरू चाहिँ पश्चिम भन्ने बित्तिकै जग्गामा आइस भाइ भन्दाखेरि अँ हो नि अङ्कल भन्थे। पूर्वका चाहिँ तपाईँको चाहिँ नि विशेष गरी चाहिँ लागु औषधमै आउँथे। र अब अरू अरू त तपाईँको चाहिँ जस्तो सहकारीका होइन त्यो विभिन्न हुन्छ नि, जेलमा को आउँछ भने, तर अधिकांश निर्दोष पनि परिबन्धले फँसेका छन् कि।
त्यो त थरी थरी हुन्छन् अपराधका प्रकृतिहरू, मुद्दा। त्यही त भनेको नि।
अब त्यहाँनिर कस्तो हुन्छ भने राज्यले के गरे हुँदो रहेछ भन्दाखेरि त्यहाँ खानाको सुविधा हुन्छ, सुविधा राम्रै दिया हुन्छ है, त्यस्तो त नराम्रो हुँदैन। अब तर त्यहाँभित्र त्यो संसार अर्कै छ कि, तपाईँलाई पुस्तकालयको व्यवस्था हुन्छ, खेल्ने व्यवस्था हुन्छ, के खेल्नुहुन्छ तपाईँ? तपाईँले चाहिँ नि एकपल्ट त्यो सुन्धाराको कुनै पनि अलिकति अर्को घरबाट यसो यतापट्टि हेर्नुहोस् होइन, त्यो भद्रको म तपाईँलाई लगेरै देखाइदिन्छु, माथिबाटै देखिन्छ, त्यहाँ हेर्नुहोस् है। त्यहाँ तपाईँको कस्तो हुन्छ भने भलिबल पनि खेलिराखेका देख्छौँ, फुटबल पनि खेलिराखेका देख्छौँ होइन, क्रिकेट पनि प्रतियोगिता हुन्छ त्यहाँ, त्यहाँ विभिन्न चाहिँ ब्याडमिन्टन चलिराखेका हुन्छन्। तपाईँलाई के चाहिन्छ त्यो चाहिँ त्यहाँभित्र हुन्छ। र तपाईँ कुन सेवा सुविधा लिएर बस्नुहुन्छ त्यो पनि पाउनुहुन्छ। र कहिलेकाहीँ गड्याङगुडुङ यताउति भयो भने चाहिँ तपाईँको चाहिँ प्रहरीहरूभित्र जानुपर्ने, प्रहरीहरूभित्र जाने निषेध हो नि त, मिल्दै मिल्दैन नि, पाइँदैन नि।
ए प्रहरीभित्र जाँदैन त्यो बन्दीगृहमा।
कुनै काम विशेषले प्रहरी जानु पर्यो भने त्यहाँका कैदीहरूले नि पहिले चाहिँ प्रहरीको चाहिँ बडी सर्च गर्छन् होइन, केही छैन भन्ने भएपछि ल अनुमति कैदीले दिनुपर्छ, त्यो संसार बेग्लै हो।
ए त्यो संसारै बेग्लै छ।
र त्यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यहाँको जुन चौकीदार भनिन्छ कि भित्रको, ऊ पछाडिको नाइके हो कि, त्यो तपाईँको चाहिँ नि 22-25 लाख त उसले महिनाको चोखो कमाउँछ नि।
कसरी
त्यहाँको त त्यो भित्रै बजार छ कि, व्यापार हुन्छ। तपाईँलाई के चाहियो
भनेको त्यो मुढा बुन्ने भन्ने हुन्छ नि एउटा, मैले त सुनेको त्यही हो।
होइन, मुढा बुन्ने, पोते बुन्ने, पर्स बुन्ने, तपाईँको चाहिँ सुन चाँदी हिराका चाहिँ तपाईँको चाहिँ त्यहाँ भित्रै हुन्छन् त बजार,
ए त्यहाँ काम गर्ने।
सबै हुन्छन् कि त्यहाँ। तपाईँको चाहिँ मासु पसल भयो, किराना पसल भयो, फलफुल तरकारी जुस, अनि त्यहाँ चाहिँ सावर सावर जिम सिम सबै सेवा सुविधा पाउनुहुन्छ तपाईँले, तर पैसा तिर्नु पर्यो। राज्यले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ नि, तर यस्तो हुन्छ नि त, जस्तो कैदीबन्दी धेरै भए भन्ने हुन्छ, जस्तो 1000 जनाको क्यापेसिटी छ भने 2200-2300 जनासम्म चाहिँ खातखुत गरेर पनि राखेको छ कि,
त्यो त अस्ति भर्खर गृहमन्त्री सुदन गुरुङ स्वयंले पनि भने।
त्यो खातखुत गरेर पनि राखेको छ। र अहिले यो जुन आइरहेछ नि यो के भन्छ त्यो प्यारोलको सुविधा भन्ने कुरो आइरहेको छ कि, यो चाहिँ तपाईँको चाहिँ नि खास गृह मन्त्रालयले एउटा काम गर्नुपर्ने कि, जस्तो त्यो कैदीकै रूपमा भित्र जाने, कैदी नै भएर बस्ने कि, जासुस प्रहरीहरूको त अनेक हुन्छ नि त। अनि त्यहाँभित्र परिसके पछाडि चाहिँ कैदीहरूको एउटा धर्म चाहिँ हुँदो रहेछ, नढाँटी भन्ने।
ए
त कुन केसमा आएको के भएको भन्दाखेरि यस्तो यस्तो भएको, यस्तो यस्तो भयो।
ए भनेको उनीहरूलाई नचिनिकन उनीहरूको बयान लिने,
ए बाबा बयान लिनै पर्दैन भने, जस्तो तपाईँ पनि मानिलिउँ एउटा केही अभियोगमा भित्र हुनुहुन्छ, म पनि अभियोग एउटा केही लाएर त्यहाँदेखि अदालत यदि जा भनेपछि त ल्याउँछ नि त प्रहरीले, म भित्र भएँ, अब तपाईँ कहाँको के को त बिस्तारै बिस्तारै चिन्जान भइहाल्छ नि।
त्यही त नचिन्निकन के।
तपाईँलाई चाहिँ 2-4 घन्टा चाहिँ कस्तो कस्तो अप्ठ्यारो हुन्छ, किनभने सुरुमै चाहिँ नि त्यहाँका चाहिँ नि तपाईँको नाइके भाइ नाइके सह नाइके के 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 हुन्छन्। तपाईँ जस्तो म 50को हाराहारीको मान्छे, त्यहाँ 16 वर्षको चाहिँ नि फुच्चे जुन हुन्छ नि, ऊ त्यहाँको नाइके छ भने मैले दाइ भनेर बोलाउनु पर्छ कि, भलै उसले अङ्कल भन्ला सर भन्ला त्यो आफ्नो ठाउँमा छ, दाइ भन्नुपर्छ। त्यहाँ एउटा छुट्टै चाहिँ नि नियम छ। त्यहाँको प्रधानमन्त्री भनेको चौकीदार हो, राष्ट्रपति भनेको, प्रधानमन्त्री भनेको चाहिँ तपाईँको चाहिँ भाइ नाइके भन्छन्। अनि विभिन्न चाहिँ जस्तो तपाईँको चाहिँ त्यहाँको सेक्युरिटी गड्याङगुडुङ कसैले केही गर्यो भने तह लगाउने भनेको गृहमन्त्री चाहिँ भनेको त्यो नाइके हो।
ए त्यसरी हुन्छ त्यहाँ।
अनि तपाईँको चाहिँ नि सूचना तथा सञ्चार मन्त्री भन्ने चाहिँ त्यहाँ हुन्छ, त्यहाँको त्यो टेलिफोन विभाग हेर्छ उसले भित्रबाट चाहिँ तपाईँको चाहिँ
ए त्यहाँ पुरै मन्त्रालय नै गठन गरेर सरकारै गठन गरेर बसेका हुन्छन्।
सरकार गठन, त्यो त सरकार छ नि त त्यहाँ त। अनि तपाईँको चाहिँ यहाँ जस्तो जलस्रोत मन्त्री भन्छन् नि, त्यहाँ पानी नाइके, त्यो सबै चाहिँ विभाग छन् त्यहाँ। जस्तो शिक्षा मन्त्री भनेपछि पुस्तकालयको चाहिँ प्रमुख हो, त्यहाँ पनि छन्, सहायक मन्त्री छन्, राज्य मन्त्री छन्, त्यो सबै हुन्छ कि त्यहाँ। अनि
यो मोरङको काण्ड चाहिँ के हो खासमा?
मोरङको काण्ड त एउटा जेल गएको पनि त्यही हो। तर म चाहिँ त्यहाँ 26 दिन जति यता दिल्ली बजार पनि म सरुवा भएर आएँ होइन। त्यहाँ चाहिँ मोरङ चाहिँ तपाईँको चाहिँ जेलहरूको नर्कहरूको पनि राजा भन्थे कि
मोरङ।
जस्तो सुत्दाखेरि पनि यहाँ त त्यस्तो थिएन। मोरङमा एकजना पोखरेल दाइ आएको थिए भोजपुरबाट चाहिँ जग्गाको केसमा आएर छन् होइन, त्यहाँबाट उनी चाहिँ सरुवा मागेर दिल्ली बजार आएर छन्। जस्तो सुत्दाखेरि पनि यसरी चाहिँ तपाईँको अनुहार देखाएर सुत्न नपाइने, बोल्न नपाउने, हेराहेर गरेर पनि नपाउने कि त्यो भित्र चाहिँ त्यो नाइके भाइ नाइकेहरूले चाहिँ एकदम कुटपिट गरिहाल्ने, त्यो क्या भित्र त साध्य छैन कि।
ए
त्यही भएर गैर कानुनी काम नगरौँ, नगराउँ, सबै काम गर्नु, जेलमा पर्ने काम नगर्नु।
भनेको अर्थ अपराध नगर्नु,
र गैर कानुनी काम भनेपछि त बुझ्नु न।
हो।
र मैले के भनिरहेको छु भन्दाखेरि तपाईँको चाहिँ त्यो जेलमा तपाईँ जब जानुहुन्छ नि, अदालतबाट चाहिँ त्यो भ्यानमा सुइया लान्छ जेलमा, हो सम्मानका साथ, बुझ्नुभयो नि। त्यहाँ गएपछि चाहिँ नि पत्र बुझ्छ, त्यहाँभित्र बाहिर प्रशासन छुट्टै हुन्छ, भित्र छुट्टै हुन्छ। बाहिरको प्रशासनले चाहिँ नि त्यो चाहिँ नि तपाईँको बुझिलिएँ भनिसकेपछि भित्र टक्क हुन्छ, त्यहाँबाट ल यता आउनुहोस् भन्छ। अनि माथि चाहिँ नि तपाईँको दुई तला माथि लान्छन् र सबै चाहिँ नि बडी सर्च हुन्छ, के के छ तपाईँको यहाँ अगाडि राख्नुहोस्। त्यहाँ कोही प्रधानमन्त्री होस् कि तपाईँको चाहिँ नि सभामुख होस् कि जोसुकै हुन्, त्यो म भन्न पाइएन, सबै चाहिँ नि अगाडि राखिदिनुपर्छ। अनि उनीहरूले फरर त्यहाँको नियम भनिदिन्छन्, सबै भनिदिन्छन् तपाईँलाई के के आवश्यकता पर्ने हो, अनि यो यो सामानहरू यहाँ पाइन्छ भनेर सबै चाहिँ नि जेल घुमाइदिन्छन्, ठिक छ, घुमाइदिन्छन्।
ए
यहाँ कफी खाने ठाउँ यो, खाजा खाने ठाउँ यो, खाना खाने ठाउँ यो, तपाईँले निःशुल्क खाना खानुहुन्छ भने यो है खाने ठाउँ। अन्त त्यहाँ पैसा चाहिँ तपाईँको तिरेपछि पैसो भएपछि जेल सक्यो।
सशुल्क खाने भने यहाँ छ क्यान्टिन।
र चाहिँ त्यहाँको चाहिँ मेन बोस भइसके पछाडि मानिलियो उसलाई 20 वर्षको चाहिँ कैद फैसला चाहिँ सुनाएको छ, 20 वर्ष अवधि पुरा भयो र जरिमाना चाहिँ तपाईँको चाहिँ 1 लाख 2 लाख 5 लाख भने हुन्छ नि, तिर्न त सक्छ नि, ऊ ज्यान जाला तिर्नेवाला छैन।
किन नि?
तिरेपछि बाहिर निस्किनुपर्छ होइन, बाहिर निस्केपछि कमाइ हुँदैन,
त्यहाँभित्र उल्टै कमाइ हुन्छ।
त्यहाँभित्र 22-25 लाख त चोखो कमाइ हुन्छ नि, अनि कहाँ निस्किन्छ? अनि कोही कोही आफन्तले त होइन यो भएन भनेर त्यो पैसा तिर्दै हुन्छन् नि, के भन्छ थाहा छ?
ए
उसको त्यो बेग्लै छ, अब 5 स्टारमा के सुविधा छ र? सट्टसँगले चाहिँ नि ए तेल मालिस लगाइदिने कोनि के आदि सबै हुन्छ कि सुविधा। त्यहाँ ब्युटी पार्लर हो कि चाहिँ नि कोनि के चाहिँ नि ह्यान्डसम पार्लर ती सबै छन् त्यहाँ। तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने, के खाने कसो गर्ने, तपाईँलाई चाहिँ सारा चाहिँ सेवा सुविधा हुन्छ। र आफन्त नातागोताले पैसा तिरिहाल्यो भने नि त्यो जो निस्किन्छ नि नाइके के भन्छन्, ए टोली हो यो मेरो ओढ्ने ओछ्याउने यो जस्ताको तस्तै नचलाउनु है, म टुप्लुक्क आइहाल्छु भन्छ। बाहिर आउँछ, एउटा अपराध गर्छ अनि फेरि गइहाल्छ,
ए
फेरि जान्छ।
त्यस्तो।
ल अस्ति चाहिँ नि तपाईँको चाहिँ यो जेल ब्रेक गरे नि यो खरानी ग्याङले, जेल ब्रेक गरेका चाहिँ जुन कैदीहरू भागेका छन् नि उनीहरू अहिले पनि तपाईँको एरेस्ट हुँदाखेरि यति वर्ष चाहिँ भित्र गएको थियो, अस्तिको चाहिँ 24 गतेको चाहिँ काण्डमा बाहिर निस्केको थियो, यो अपराध स्वास्नी मारेर फेरि चाहिँ एरेस्ट भएको छ, त्यहीँ गएको छ। अनि कोही के अर्को अपराध गर्यो भने त्यहीँ गएको छ। अहिले बाहिर अपराध बढेको चाहिँ कारण त्यो पनि हो नि त। अधिकांश चाहिँ तपाईँको त्यो जेलबाट चाहिँ अस्ति चाहिँ उम्केका कैदीहरूको पनि कारण हो कि सुरक्षामा चाहिँ अलिकति चुनौती थपिनुको कारण त्यो पनि हो। र त्यहाँ चाहिँ जस्तो 2500 रुपियाँ चाहिँ त्यो गर्मी भत्ता भनिएको छ होइन, जाडो भत्ता पनि हुन्छ।
ओ ओ
तपाईँलाई चाहिँ नि यो त्यस देखेको हुन्छ नि त, सूचना पानी नै टाँसेको हुन्छ।
तपाईँले दैनिक पाउने चामल यति, दाल यति। तपाईँ यसो गर्नु न, हप्ता दिन चाहिँ तपाईँ जेलमा बस्नु, धेरै कुरो सिक्नुहुन्छ।
होइन, जेलमा त नबसौँ होइन।
तपाईँको के हुन्छ भने जस्तो खाना खानुहुन्छ नि, तपाईँलाई खाना खान फ्रीमा है त पैसा पर्दैन। तपाईँलाई चाहिँ खाना खानु अनि हप्ता दिन भएपछि चाहिँ माइकमा चाहिँ भन्छन् दालको पैसा आयो, दालको पैसा आयो, दालको पैसा। तपाईँले चाहिँ निःशुल्क खाना खाए बापत दिनको 20 रुपियाँ दिन्छ।
ए अँ
कुरा बुझ्नु भएन, तर दाल पनि सिधैमा खुवाइरहेको हुन्छ।
अँ त्यही दाल खाएको पैसा चाहिँ आयो।
त्यो हुन्छ, दालको पैसा आयो, दालको पैसा आयो भन्ने हुन्छ।
अँ अँ
अब त्यो निश्चित एउटा रकम छुट्याएको हुन्छ कि एउटा कैदीलाई, अनि त्यो अनुसारको। र जस्तो तपाईँको चाहिँ नि कति वर्षको चाहिँ नि कैदको चाहिँ नि अब होइन लिएर जानुभएको छ, मैले अघि जुन लागु औषध र जग्गा भनेको थिएँ नि, त्यसको चाहिँ अलिक लामो समय हुन्छ।
अँ अँ अँ
र जस्तो 3 महिना 1 वर्ष यस्तोवाला टोलिएर चाहिँ खासै वास्ता गर्दैनन् कि यिनीहरू भनेको आज आउँछन् भोलि जान्छन् भन्ने हुन्छ होइन।
अँ अँ
र लामो समय अवधिलाई चाहिँ उनीहरूले अलिकति बेग्लै नजरले हेर्छन्, किनभने यो त लामो समय बस्ने भयो नि त, यो त कामको मान्छे हो।
अँ अँ हो
अनि ड्युटी एउटा दिइहाल्छ, एउटा नाइके भइहाल्छ, पैसा कमाउनु थालिहाल्छ।
अँ ए उल्टै।
अनि त्यो छ पैसा चाहिँ तपाईँको राज्यले चाहिँ राम्रो दिया हुन्छ होइन। जेल व्यवस्था भएर कसले कसका चाहिँ उसमा बोल्ने, जस्तो तपाईँ चाहिँ के हुन्छ भने त्यहाँ तपाईँलाई चाहिँ स्मोकिङ जोन भन्ने हुन्छ त्यो छुट्टै, तपाईँले बाहिर खाएको चाहिँ तपाईँको चाहिँ खैनी खाएर थुक्नुभयो भने कहाँबाट कसले देख्छ, कहाँबाट रिपोर्ट पुग्छ त्यो थाहा हुँदैन।
अँ अँ अँ
तपाईँलाई चाहिँ बोलाउँछन्, कृष्णजी यता आउनुहोस्, एउटा रुम छ त्यहाँ लिएर जान्छन्, ठिक छ, लगिसके सम्झाउँछन्, यस्तो यस्तो गर्नुभएछ नि, होइन भन्ने ठाउँै हुँदैन।
उम्, अँ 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 अँ
अनि तपाईँलाई केही गर्दैन, सम्झाउँछन्, पठाइन्छन्।
अँ अँ
अनि अर्कोपल्ट तपाईँले त्यही काम गर्नु फेरि सम्झाउँछन्, दुई भयो।
अँ अँ
अनि फेरि तपाईँले तेस्रोपल्ट पनि गर्नुभयो, गल्ती गर्नुभयो, सम्झाउँछन्।
अँ अँ अन्तिम पटक सम्झाउँछन्। अँ
अब तपाईँलाई हामी सम्झाउँदैनौँ है।
अँ
यो त तपाईँको पढ्नु न चाहिँ सर्वज्ञ वाग्लेको क्यासिनो भन्ने एउटा उपन्यास जस्तै चाहिँ नि छ होइन, त्यहाँ पढ्नु न, त्यहाँ पनि चाहिँ भने हुन्छ नि अस्ट्रेलियामा कोब्रा भन्ने मान्छे हुन् कि दरार मार्गमा कस्तो राम्रो चाहिँ उनको चाहिँ नि ट्राभल एजेन्सी है।
उम्, उम्, उम्,
अनि युरोपियन चाहिँ नि केटीसँग अस्ट्रेलियामै लभ परेको छ र यहाँ चाहिँ नि आए।
उम्, उम्,
आइसके पछाडि कसले त्यो याकेन यतिमा चाहिँ तपाईँको चाहिँ एउटा पार्टीमा बोलाएर छन्, कसले क्यासिनो पनि छिरौँ भनेर लगाइदिएछ, पैसा पनि जितेछन् होइन।
उम्,
त्यसो हो यो त जिते नै पो ठाउँ त, जुवाको चाहिँ लत के।
उम्,
अनि जाने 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 अनि अफिसमा नदेख्ने श्रीमानलाई।
उम्,
अनि पछि चाहिँ तपाईँको चाहिँ नि के गर्छ त बुढो सोधी खोजी हुन्छ नि त, क्यासिनो जाँदो रहेछ भन्ने थाहा पाइसकेपछि श्रीमतीले सम्झाउँछ, ए म जान्न बुढी, सरी यहाँ त्यहाँ भन्दै चाहिँ गर्छ, म तपाईँलाई सम्झाउँदा नि सम्झाउँदिनँ, तपाईँलाई म छापा मार्न होइन आउँदाखेरि मैले त्यहाँनिर यहाँ रेखा लगाएको हुन्छ, 3 पल्ट म रेखा लाउँछु, चौथोपल्ट म रेखा लाउँदिनँ है भने हुन्छ।
उम्, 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 उम्,
अनि जान्न भन्छ, त्यो कुलतमा फसिसक्यो, ऊ त जान्छ नि।
उम्, उम्,
अनि एकपल्ट भेट्छ केही भन्दिनँ, दोस्रोपल्ट पनि भेट्छ कति महिनापछि, अनि तेस्रोपल्ट पनि भेट्छ, उसले चाहिँ आफ्नो बच्चा बोकेर ऊ आफ्नो ठाउँमा जान्छ, बुढी लास्टपल्ट हो, अबदेखि म जान्न, माफ गर भनेर चाहिँ भन्छ।
उम्, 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 उम्,
तपाईँलाई पनि 3 पल्टसम्म चाहिँ तपाईँको चाहिँ सम्झाउँछन्, चौथोपल्ट सम्झाउँदैनन् भनेको नि, चौथोपल्टमा चाहिँ अनि तपाईँको काना गाजाली फुट्ने गरी हान्छन् र त्यहाँदेखि तपाईँलाई 3 महिना हो कि तपाईँको 4 महिना एउटा झाडु पोछा दिन्छन्, सरसफाइ गर बाबु, अब तेरो काम यही रहेछ, मान्छे होइन रहेछस् भनेको नलाग्दो रहेछ।
उम्, ए अँ अँ
त्यही भएर कृष्णबहादुर महराले चाहिँ भनेको थियो नि जेलमा चाहिँ पर बाहिर निस्किँदा, हामीले चाहिँ जेलभित्रको जस्तो जुन व्यवस्थापन उनीहरूले गरेका छन् सिस्टम, त्यो देशलाई हामीले त्यो गतिमा राखे भए पनि यो हालत नहुने रहेछ भनेको थियो।
अँ अँ अँ
त्यो स्वीकारोक्ति हो नि त।
अँ भनेको अर्थ त्यहाँ सिस्टमले हुन्छ काम, त्यहाँ नियम छ, नियमको पालना सबैले गर्न पर्यो।
सबै कुरो चाहिँ सिस्टम गर्नै पर्छ, गर्नै पर्छ नि।
अँ
कहिलेकाहीँ चाहिँ दोहोरो कैदीबन्दीहरूको चाहिँ झडप हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ नेतृत्व कसले लिने, त्यहाँको सत्ता कसले क्याप्चर गर्ने कि
अँ अँ ए अँ
त्यो हुन्छ नि त। त्यहाँ पनि चल्छ नि, हुन्छ नि, मान्छे मर्छन् नि त्यहाँ कैदीहरू पनि।
त्यो कारणले झडप हुन्छ।
त्यहाँको चाहिँ तपाईँको चाहिँ सम्प्रभुता जो छ नि मेरो हातमा आओस् भन्ने हुन्छ कि।
अँ ए अँ तपाईँ त्यो अशोक गिरीजीको कुरा गरिरहेको थियो नि, तपाईँको चिनजान पनि छ, तर तपाईँले बुझ्ने कोसिस गर्नु भएन के हो यो प्रकरण, घटना के हो भन्ने चाहिँ?
ए होइन, चिनजान छ। यो प्रकरण चाहिँ मलाई यहाँ सुन्नुहोस् है, भएको भनिदिनुपर्छ।
अँ अँ
तपाईँको अभिषेकको चाहिँ घरमा यहाँ मैले सोधेको थिएँ साथीहरूलाई, अब कसैले चाहिँ झोसोल गरे, अभिषेकले चाहिँ नि उनले जे गरेको अपराध जे जे थियो विगतमा त्यो उनले भुक्तानी गरिसके, मैले अघि नै भनिसकेँ।
अँ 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 अँ
र एउटै विषयमा मान्छेलाई क्याङ क्याङ गर्नु हुँदैन र यो अहिले अनुसन्धानको विषय भएको हुनाले यसलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पर्ने हिसाबले पनि मैले चाहिँ बोल्दिनँ र बोल्न पनि मिल्दैन।
अँ अँ होइन, मैले तपाईँले सूचना के पाउनुभयो भन्ने।
तर होइन, मैले भन्न खोजेँ के हो भन्दाखेरि कुरो के हो त अभिषेकको भनेर त सोधिन्छ नि त साथीभाइलाई।
अँ साथीभाइलाई त सोधिन्छ नि त, चिनजान भए।
सोद्धाखेरि चाहिँ कसैले चाहिँ नि अब काहीँ कसैबाट उजुरी नभइकन जा नभनिकन प्रहरी चाहिँ नि काम नपाइकन जाँदैन।
अँ अँ काम खोज्दै प्रहरी गएर फोकटमा कसैलाई पक्राउ गर्दैन।
गर्दैन। तब त्यहाँनिर चाहिँ कस्तो भने हात हतियार अभिषेकको चाहिँ घरमा छ भन्ने कुरो सूचना अब कहीँबाट पुग्यो, प्रहरीलाई चाहिँ जा भनिसकेपछि राज्यले जा भनेपछि राज्यको चाहिँ वर्दी लगाएपछि जान्छन् नि प्रहरी, गए हात हतियार के पनि भेटिएन,
ए सुरुमा चाहिँ त्यो हात हतियारको प्रसङ्ग आएको थियो।
त्यो भेटिएन। नभेटिसके पछाडि त्यहाँ के भएछन्, त्यहाँ 3.25 लाख 12 देखि 15 तोला सुन भनिएको छ है, 12-15 तोला सुन चाहिँ श्रीमतीको चाहिँ भेट्यो भने र अभिशेक गिरि जतिकोमा मेरैमा पनि 2-4 तोला होला भनेपछि अभिशेक गिरीको चाहिँ घरमा 12-15 तोला सुन चाहिँ भेटिनु चाहिँ तपाईँको चाहिँ त्यो कुनै म नौलो कुरो भन्दिनँ।
जस 12-15 तोला गरगहना।
अब त्यस पछाडि के गर्ने त भन्दा त्यो राज्यले साथै तपाईँको चाहिँ उठाउनै पर्ने भयो भने नि यो एउटा दुइटा त्यहाँ भेटिन्छ, भेटिएन भने के गर्ने भन्ने अप्सन चाहिँ हुन्छ है, अप्सन हुन्छ।
हो।
अनि के गर्छन् भन्दाखेरि के गर्ने त अब भन्दाखेरि त्यही बेलामा उही तपाईँको चाहिँ निगाले पनि गराउनु कुखुरा पनि हराउनु भने जस्तो, यो महँगी भत्ता भने जस्तै, वृद्ध भत्ता भने जस्तै होइन, गर्मी भत्ता त विराटनगर त गर्मी नै हुने ठाउँ हो होइन, त्यो कैदीहरूलाई त सुविधा चाहिँ हुन्छ, जाडो भत्ता पनि हुन्छ है। मैले अघि भने नि तपाईँलाई सूचना पार्टीमा तपाईँहरूले पाउने दैनिक चामल यति, दाल यति, नुन यति, तेल यति, तपाईँले चाहिँ ओढ्ने ओछ्याउने आदि इत्यादि के के त्यो सबै चाहिँ नि नपाएको हुनाले त्यो आउने चाहिँ अब त्यो मेन मार्फतै हुन्छ नि त, अनि कराप झ्याप चाहिँ पारे हुन्छन्, कतिलाई चाहिँ दया माया पनि लाग्छ, बिचरा गरी खाउँ भन्ने पनि हुन्छ। अब जस्तो तपाईँको चाहिँ नि कस्तो हुन्छ भने यो त यिनै नेताले सिकाएका हुन् नि त, त्यहाँ पनि म उदाहरण दिएर भन्छु, जस्तो कसैलाई चाहिँ महाअभियोग लगाउनु पर्ने भयो, सांसदहरू के भन्छन् होइन म त यहाँ चाहिँ तपाईँको उही सुर्खेतमा छु, माननीयज्यू तपाईँ कहाँ हो, म त अहिले जुम्ला आएको छु, अनि के हो महाअभियोगमा त चाहिँ साइन भएछ त, ए त्यो साइन त पहिले नै चाहिँ पार्टीले चाहिँ गरेर राख्छ, अनि कुन प्रयोजनको लागि त्यो त हामीलाई पनि थाहा हुँदैन नि, बुझ्नु भएन?
ए पहिले हस्ताक्षर गरेर राखिसकेको छ।
पहिले नै अब कतिपय चाहिँ नि तपाईँको चाहिँ नि जेलमा अब तपाईँको चाहिँ नि पहिले नै हस्ताक्षर गरेर राखेको हुन्छ कैदीको, रुपियाँ भुक्तानी चाहिँ नि बुझिसकेँ भन्ने हुन्छ, नपाए पनि हुन सक्छन्। तर अब अहिले विराटनगर जेलको अवस्था त्यो छैन अरे, सोधिन्छ नि त अभिषेक निर्दोष छ भनेर चाहिँ त्यहाँभित्रै चाहिँ तपाईँको डाङ्गाडुङ्गा आन्दोलन सुरु भइसकेको अवस्था छ है।
ए भनेको अर्थ त्यहाँ जेलभित्रै जुन अभिशेक गिरीमाथि जुन आरोप लगाइयो त्यो 13 लाखै कतिवाला काण्ड छ होइन?
किन भन्दाखेरि त्यो होइन त्यति त्यतिमा चाहिँ रियाल चौने मान्छे हो जस्तो मलाई चाहिँ लाग्दैन, किनभने उनी चाहिँ नि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नेतृत्व ह्यान्डओभर गरेर गइसकेका छन्। सबै चाहिँ तपाईँको चाहिँ कुपन्डोले न्यायाधीश हुँदैनन् नि, रिटायर भएपछि चाहिँ मेरै हुकुम चल्नुपर्छ अदालतमा भन्ने खालका हुँदैनन् नि। भनिसकेपछि उनी त्यहाँबाट चाहिँ तपाईँको चाहिँ निस्किसके पछाडि अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रशासनले नि तपाईँको चाहिँ त्यो कैदीलाई चाहिँ तिमीहरूले पाएको पैसा खै के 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 त्यहाँ यस्तो हुन्छ। सुन्नुहोस्, अब व्यवहारिकतामा जाउँ न, त्यो त मैले आफूले भोगेको कुरो हो नि त। महिनाको मसान्ति भन्छन्, प्रत्येक महिनामा तपाईँको के हुन्छ भने फलानाजी भनेर बोलाउँछन्। जस्तो त्यहाँ तपाईँको चाहिँ नि दिल्लीराम खनालजी, दिल्लीराम खनालजी, दिल्लीराम खनालजी भनेर 3 पल्ट बोलायो भने मलाई भेट्न कोही आयो भनेर बुझ्नु पर्यो, त्यो मागेको हुन्छ कि।
ए
अनि त्यो भेट्ने ठाउँमा जानु पर्यो, आफन्त नातागोता हुन्छ नि त। दुईपल्ट बोलायो भनेदेखि त्यहाँ गडबड केही भयो, त्यहाँ आन्तरिक कसैले खोज्यो, ठिक छ, एकपल्ट मात्रै माइकिङ भएको छ भने चना खबर बसिराख्नुहोस् है भन्न खोजेको कि त्यो।
ए ए
अनि त्यो हुन्छ त्यहाँ। अनि त्यस पछाडि चाहिँ नि त मसान्तिमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अघि मैले भने नि दैनिक चाहिँ नि 20 रुपियाँ दालको पैसा भनेर चाहिँ नि हप्ता हप्तामा भुक्तानी गरिदिन्छन्, ती हुन्छन् त्यो कैदीहरूले नै त्यो पा हुन्छन् कि त्यो खाद्य मन्त्री, अब उसले चाहिँ नि अब राज्य मन्त्री राखेको हुन्छ, सहायक मन्त्री 2-3 जना राखेको हुन्छ कि भुक्तानी दिन्छन्। र मसान्ति भएपछि त्यहाँका होटेलको चाहिँ नि के के को फलफुल पसलको, जिमको, त्यो चाहिँ नि होइन किराना पसलको उधारो पाइन्छ कि मसान्तमा त तिर्नै पर्यो।
त्यसको बिल आउँछ।
अनि मसान्तिमा चाहिँ बोलाउँछन्। अनि त्यो चाहिँ नि तपाईँको चाहिँ 2500 जुन चाहिँ दिएको भनिएको छ नि त, उनीहरूले चाहिँ पैसा आयो भनेपछि त त्यो पसलेले त सबैको आएको छ यहाँ तिर भन्ने हुन्छ, तिर्नु परेन उधारो खाएपछि।
पर्यो।
अनि आफन्त नातागोता भेट्न आयो हुन्छन्, ल है मलाई यो भित्र चाहिँ यो यो चिज खान मन लागेको छ अथवा यो यो सामान मलाई चाहिएको छ भनेर चाहिँ नि आफन्तलाई पैसा पनि दिन्छ भित्रबाट, र आफन्तलाई पनि ल्याइदिन्छन्, त्यो त दोहोरो हुन्छ।
त्यो त दोहोरो भइहाल्यो।
त्यो पैसा चाहिँ अभिषेकले त 12-13 लाख रुपियाँ खायो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने त्यो क्याटेगोरीको मान्छे हो जस्तो पनि लाग्दैन। र उसले चाहिँ फेरि यस्तो छ नि त, त्यो अदालतले दिएको कैद भुक्तान गरिसके पछाडि उनी चाहिँ फेरि विभिन्न संसारमा, अहिले त सम्पर्क छैन मेरो होइन, धेरै पनि भयो, 2-3 वर्षै भयो सम्पर्क नभएको। त्यहाँ चाहिँ तपाईँको चाहिँ समाजसेवाका कामहरू निकै चाहिँ नि अभिषेक मार्फत चाहिँ भइरहेको भन्ने कुराहरू पनि आयो। फेरि अब यो कस्तो हुन्छ भने फेरि हाम्रो नेपाली मानसिकता एक दिनको चोर सधैँको चोर भन्ने पनि एउटा छ होइन। हिजो त त्यसो त चाहिँ तपाईँको चाहिँ नि वाल्मीकि पनि त रत्नाकर आएको थिए नि त, आखिरी चाहिँ नि होइन ऋषिमुनि भएर निस्के भन्ने पनि छ।
हो हो।
अब त्यो चाहिँ समाजलाई नै मैले यो जिम्मेवारी चाहिँ नि दिएँ मैले।
त्यो त समाजले भन्ला।
त्यो तपाईँको ठाउँमा उनी कुन रूपमा प्रस्तुत भएका छन्। अब मैले यहाँ बसेर चाहिँ नि अब अभिशेक गिरि चाहिँ नि होइन सधैँको चोर हो भनेर मैले कसरी सक्नु, र उनी चाहिँ नि ऋषिमुनि नै भयो भनेर मैले त भन्न सक्ने अवस्था चाहिँ छैन। र जेलको चाहिँ वास्तविकता यी हुन्। र तपाईँको चाहिँ नि फेरि यो जेलमा अचम्म तपाईँलाई लाग्ला है, अचम्म लाग्ला, कैदी पनि किनबेच हुन्छ नि,
ए कैदी नै
कैदी पनि किनबेच हुन्छ
पालो फेरो गरिदिने।
होइन। जस्तो तपाईँको चाहिँ नि कतिको चाहिँ नि पैसावाला छ मान्छे
ए अँ
होइन। अब तपाईँ चाहिँ नि मानिलिउँ सुन्धाराको चाहिँ नि जेलको हेड, दिल्ली बजारको म, तपाईँ अब चाहिँ सुन्धाराबाट रिटायर्ड हुन आँट्नुभयो, तपाईँको कार्यकाल सकिन आँट्यो।
अँ अँ ए अँ
अब पैसावाला चाहिँ नि भनौँ न, अब कसैको नाम नल्याउँ, अब तपाईँको जेलमा छ, अब मलाई के भन्नुहुन्छ तपाईँ भन्दाखेरि, ल अब म यहाँबाट निस्किने भए यो राम्रो मालवाला मालपानी पार्टी पऱ्यो, यसको कोही त अझै 5-6 वर्ष बाँकी छ, ल कति पैसा दिन्छस् म यहाँ पठाइदिन्छु भन्ने हुन्छ कि।
ए अँ
अनि दिल्ली बजार आएछ, दिल्ली बजारको चाहिँ हेड सरले पायो नि त, त्यो हुन्छ कि पैसो खर्च गरेपछि।
अँ ए ए ठिक ठिक छ, ठिक छ। जेल यो जेलको प्रसङ्ग आएको भएर पक्राउको विषय भएको भएर भने मैले। अर्का कुराहरू के आएका छन् भने अब ओलीले मानवाधिकार आयोगलाई बयान दिएका थिए, के दिए त बयान, के कुरा बताए त यो जेनजी आन्दोलनको बारेमा भन्ने कुराहरू आइरहँदाखेरि ओलीले मानवाधिकार आयोगको बयानमा जुन छ प्रतिवेदन, त्यो प्रतिवेदनलाई छेडछाड गरिएको छ भन्ने खालका कुराहरू ओलीले गरेछन्। भनेपछि अब हुन त सेनाले सहयोग गरेन भनेर ओलीले बारम्बार भन्दै पनि आइरहेका हुन् हुन त।
केपी ओलीलाई अहिले चाहिँ मैले भन्नुपर्दाखेरि जस्तो केपी ओलीले मात्र होइन, हरेक चाहिँ तपाईँको चाहिँ जसले चाहिँ नि मुलुकको चाहिँ भूगोल बुझिया छैन, जनताको चाहिँ पिर मर्का समस्या आदि इत्यादि केही बुझिया छैन, र त्यसै चाहिँ नि अरूले सकेनन् र म सक्छु भनेर राजनीतिमा हाम फाल्ने जुन ठेट्नाहरू चाहिँ एउटा प्रवृत्ति छ नि, कसैले चाहिँ तपाईँको चाहिँ यहाँ यसो ढाडामा काँधा बोकेर ल है तेरा पछाडि हामी छौँ ल गर भनेर चाहिँ देशद्रोह गराएर चाहिँ तपाईँको चाहिँ त्यसलाई राजनीति तपाईँको चाहिँ आवरणमा सिरक ओढाएर जुन मखन खुवाउने चाहिँ एउटा जुन कुसंस्कारको बीजारोपण भएको छ नि नेपालमा, प्रत्येकले के बुझ्नुपर्छ भने जस्तो सेनाले साथ दिएनन् भन्ने कुरो चाहिँ ओलीले अघिल्लो अभिव्यक्ति मैले बारम्बार भनेको थिएँ, जसले यो चाहिँ मुलुक बनाउनुभन्दा अगाडि सेना बनायो, सेना निर्माण गरेर नै चाहिँ तपाईँको चाहिँ गोर्खाबाट शाह वंश चाहिँ होइन पृथ्वीनारायण शाहले ल है यसरी टुट्नु फुट्नु हुँदैन भनेर चाहिँ मुलुक एकीकरणको महाअभियान चाहिँ थालनी गरे, जसले चाहिँ देशभन्दा अगाडि सेना बनाए।
हो हो हो।
अनि त्यो वंशका राजालाई त साथ नदिने चाहिँ तपाईँको नालायक देशद्रोही कुख्यात अपराधीहरूको चाहिँ केही नेतृत्वले त्यो चाहिँ तपाईँको देशद्रोह गर्छन् भने राजालाई, आफ्नो परमाधिपतिलाई। अनि केपी ओली म जस्ता चाहिँ दुई कौडीका चाहिँ तपाईँको चाहिँ भुसुनालाई गन्दैनन् भनेर बुझ्नु पर्दैन थियो।
ओलीले बुझेनन् भनेपछि पत्तो पाएनन्।
अनि अहिलेको चाहिँ तपाईँको चाहिँ यो अर्को बकैनुले बुझ्छ? जबकि अहिलेका चाहिँ सेनापतिलाई त चाहिँ यिनीहरूले चाहिँ चाइना साइनामा चाहिँ त्यो स्टाफ कोर्स के के गर्ने भन्छन् नि, त्यहाँबाट ल्यायो नि, अति विश्वास गरे, अति विश्वास गरे।
ट्रेनिङ दिन।
अब यिनलाई त त्यो ठाउँमा ल्याउनका लागि छ नि केसम्म गरियो थाहा छ? रविन्द्र मिश्रको श्रीमती विद्या भट्टराई होइन, रविन्द्र होइन, रविन्द्र अधिकारी कास्कीका होइन, शिक्षा मन्त्री भएको थिए। अनि उहाँको श्रीमती भाउजू, मैले त भाउजू नै भन्छु होइन, उनलाई हजुर
मैले पनि बुझेँ। पर्यटन मन्त्रीवाला भने होइन रविन्द्र अधिकारी, रविन्द्र अधिकारी पर्यटनवाला भने होइन, त्यो हेलिकप्टरको जुन हो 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 राजीनामै दिएर हिँड्नुभयो नि।
पछि त उहाँको श्रीमती चाहिँ शिक्षा मन्त्री हो नि त। जति बेला चाहिँ नेपालमा चाहिँ शिक्षा आन्दोलन भएको थियो त्यो मैले यो थेक्न सकिनँ भनेर राजीनामा दिनुभएको थियो नि त। त्यसको कडी मान्छेले यहाँ बुझेकै छैनन्,
के हो?
थाहा छैन तपाईँहरूलाई?
छैन छैन।
थाहा छैन
उनले त के हो भन्दाखेरि ओलीसँग सहकार्य गरेर काम गर्न, ओलीले सपोर्ट गरेनन् भन्ने तरिकाले।
होइन, होइन त्यो बाहिर आवरण होइन, बाहिर हामीले आवरणमा जे देख्छौँ नि भित्र त्यो हुँदैन।
के हो वास्तविक?
तपाईँको रघुजी पन्त तपाईँको चाहिँ नि एउटा समितिमा थिए, ठिक छ। शिक्षा मन्त्रीले राजीनामा दिएपछि शिक्षा मन्त्रालय खाली भयो नि त, मन्त्रीविहीन भयो, त्यो ठाउँमा ल्याइयो। बिष्णु पौडेल र चाहिँ अहिलेका सेनापति सिगदेलको चाहिँ तपाईँको सम्धि सम्धिको चाहिँ कता कताबाटको नाता उता पर्छ हो। अनि त्यति गरी गरी चाहिँ नि अहिलेका सेनापतिलाई चाहिँ तपाईँको इस्टाब्लिस अझ मजबुत गराउने काम त ओलीले गरेकै हुन्।
हो।
त्यति हुँदाहुँदै पनि चाहिँ नि ओलीले साथ पाएनन्। भनेपछि अब अहिले चाहिँ नि तपाईँको केही सेनाप्रति चाहिँ तपाईँको चाहिँ होइन भनेको पोजिटिभ लजिक जसले राखेका छन्, मेरो पनि नेगेटिभ लजिक हुँदै होइन कि सेनाप्रति गर्न पनि मिल्दैन।
होइन,
म यो देशको चाहिँ तपाईँको जनता हुँ, मेरो देशको सेनाप्रति कसैले चाहिँ औलो ठडाएको छ भने खबरदार भन्ने हामी हौँ नि त जनता, जनताले पनि खबरदारी गर्नुपर्छ।
हो हो हो।
तर निजले मेरो देशको सेनाको चाहिँ सेनापतिको वर्दी लगाएर उनले आफ्नो चाहिँ तपाईँको ड्युटी पुरा गरे त, देश र चाहिँ जनताप्रति निष्ठा राखे, महत्त्वपूर्ण प्रश्न यो हो। र मैले बारम्बार भनेको छु, 2046 सालको तथा कथित परिवर्तन पश्चात नेपाली सेनामा यदि कोही सेनापति थियो भने एकजना सती शमशेर जबरा हुन्। यो सैन्यका चाहिँ तपाईँको जानकार, सेना सम्बन्धी जानकार राख्ने जो कोहीलाई सोध्नुहोस्, सती शमशेर जबरादेखि बाहेक अर्को सेनापति नै चाहिँ देश र जनताप्रति निष्ठा राख्ने देखेनन् के। यहाँ बिग्रेको चाहिँ त सबैको सबै राजेन्द्र छेत्रीदेखिको यो लहरो छ। नत्र तिन तिनवटा चार चारवटा नागरिकता चाहिँ बोकेर चाहिँ म यो नेपालको चाहिँ सेनाको चाहिँ सेनापति हुन शरम लाग्दैन।
अवस्था त्यो छ,
अनि दुईवटा नागरिकता चाहिँ गोजीमा बोक्ने, सम्धिलाई पनि चाहिँ तपाईँको कृत्य नागरिकता बोकाइदिने, अनि चाहिँ यसो नगर भन्दाखेरि डिलीराम खनाललाई मुद्दा हाल्ने। रघुराम शर्माले चाहिँ भोगेको छु त, भोगेको छु त, गर न लाओ।
भोग्नु भएको त अदालत भएको दाइ हुनुहुन्छ।
त्यही भएर मैले के भनेको छु भने जे जे गर्नुपर्ने हो यो लामो उसमा लङ्कटमा नगर, सर्टकटमा गर। एसपिपी चाहिँ तपाईँको सेनाले नै चाहिँ तपाईँको चाहिँ प्रभुरामले बोलेकै हुन् होइन। राजेन्द्रलाई चाहिँ त हो त, राजेन्द्र छेत्रीलाई चाहिँ तपाईँको चाहिँ अमेरिकामा चाहिँ घरै किनिदिएर चाहिँ राखिदिएकै छ होइन।
यो भइसकेको छ भनेर भनेका त हुन्।
अनि त तपाईँको चाहिँ सेनाको चाहिँ के अरे ऊ परमाधिपतिको जिम्मा लिन्न भन्ने सेनापति पनि डुक्रिराखेकै देख्छु। अनि सेनापतिको पनि रक्षा नगर्ने
अब त राष्ट्रपतिलाई यो बालेन टोलीहरूले, यो राजसभाको सरकारले चाहिँ पछोड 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 भन्दैछन् रे।
होइन, के के छोड कसो कसो छोडतिर पनि म जान्न।
अब
अब जुन एसपिपी मार्फत चाहिँ नि तपाईँको अमेरिकी सेना चाहिँ यहाँ ल्याउने भनेको छ नि, यो किन ढिलो गर्छौ? तपाईँ हामीले किन विरोध गर्नु? अब गर, जे जे गर्छौ गर, जे छ ठिक छ भन्ने हो। अब अनि हिजो किन भन्ने?
किन हिँड्नु गलत भयो भने त गलत भन्नु पर्यो नि त।
अब मुद्दा खेप्नु पर्दो रहेछ, नत्र मेरो चाहिँ गौरवमय इतिहास बोकेको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिले कृत्य नागरिकता बोकेर बस्छ, सुहाउँछ त चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको कुर्सीमा बस्न? कुन नैतिकताले चाहिँ तपाईँको त्यो सुहाउँछ त्यहाँ बस्न? अधिकार चाहिँ छ, त्यो पुष्टि गर्न सक्छन्।
जसले पदमा लयो तिनीहरूले त अनुसन्धान गरे होला नि त।
र ए बाबा, अनुसन्धान राम्रो भइदिए भए सिंहदरबार चल्थ्यो भने।
तपाईँ दिल्ली प्रसङ्ग उठिहाल्यो, तपाईँको मुद्दा टुङ्गिएन किन ल भन्नुहोस्।
यस्तो छ, टुङ्गियोस् कसरी? मैले त सिधै प्रत्येक न्यायाधीशको जसकामा चाहिँ पेसी चढाइ हुन्छ नि, मेरो कुरा यति श्रीमान, त्यो जुन मलाई अभियोग लगाइएको छ त्यो गलत हो म भन्दिनँ। मैले त सामाजिक सञ्जाल फेसबुकमा लेखेकै हुँ, मिडियामा मैले बोलेकै हुँ। त्यसो भने निजको र निजको चाहिँ सन्दीप देव सुवेदीको नागरिकता छ भने सेनामा प्रवेश गर्दा है कुन थियो त हेरौँ न त, छ भने मैले छैन भनेको छु, छ भने ल्याएर देखाइदिउन्। 1 वर्षदेखि चाहिँ 3 वर्षकै 1 लाख रुपियाँसम्म जरिमाना वा दुवै भनेको छ। श्रीमान हेरौँ, मलाई त दुइटै सजाय मलाई लगाइदिए भइगयो नि, म हजुर पुनरावेदन गर्न पनि जान्न, मलाई यहीँबाट चाहिँ नि प्रहरी भ्यान बोलाइदिए हुन्छ, त्यहाँ फाँटमा चाहिँ नि भइहाल्छ, निजलाई चाहिँ 1 लाख जरिमाना, 3 वर्षको कोही म यहीँबाट जेल गइहाल्छु नि हजुर, तर निजहरूको नागरिकता त हेर्न पाऊँ
नाइटो देखाउन आउनुहोस् भन्दैन।
भन्ने त भइहाल्छ। कहिले चाहिँ बकपत्र बनाएको छ, कहिले के बनाएको छ, कहिले के बनाएको छ, कहिले यो त यसरी तन्काइएको छ नि यो मुद्दा। ती बिचरा फाँटवाला चाहिँ कर्मचारीहरूको पनि अब के भन्ने, अब यो भने ठिक छ, यो चाहिँ विचाराधीन विषयमा हामी नजाउँ होइन।
अदालतको कुरा हो, अदालतले गर्दै जाला।
तर मैले के भने केपी शर्मा ओलीले पनि यो कुरो चाहिँ बुझ्नुपर्छ। र अहिले चाहिँ नि त्यही चाहिँ तपाईँको चाहिँ नि केपी ओली चाहिँ तपाईँको चाहिँ प्रचण्ड लगायत चाहिँ को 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 चाहिँ यो भुरे टाकुरे चाहिँ जुन छन् नि अहिले एक ठाउँमा सङ्गठित हुने भन्दैछन्, अनि प्रचण्ड पनि चाहिँ क्रमभङ्ग गर्छु पनि के के।
क्रम भङ्ग गर्ने अब त नेतृत्वको विषयमा
मैले विनम्रतापूर्वक चाहिँ नि कामरेड प्रचण्डलाई आग्रह गरेँ, भयो हजुर तिम्रा क्रमभङ्गता पनि हामीलाई चाहिएन, तिम्रो चाहिँ नि यो चाहिँ नि देश र जनताप्रति जुन चाहिँ नि योगदान गरेको भयो हजुर, यो योगदान यो पुग्यो, कुनै तपाईँहरूको अब कुनै योगदान हामीलाई आवश्यकता छैन।
पुग्यो।
देश र जनताप्रति तपाईँहरूले जति योगदान दिनुभयो त्यतै योगदानको कारणले गर्दाखेरि चाहिँ तपाईँको खरानी ग्याङको जन्म गराइयो।
भनेपछि ओली, माकुने, प्रचण्ड होइन, माकुने भन्दाखेरि फेरि माधव कुमार नेपाल, ओली, माकुने, प्रचण्ड यिनीहरू सँगै मिलेर घाँटी नै जोडेर एउटै थालमा होइन सबैले एक एक गाँस बाँडेर खाए पनि केही हुनेवाला छैन।
होइन मागुने नै हुन् त, के भयो? होइन हुँदैन नि त यो त। उनीहरू मैले भने त परीक्षण गर्नु थियो, परीक्षण सफल भयो, परीक्षणमा सफल भयो नि। विष्णु पौडेललाई तपाईँको त्यत्रो पर राम यहाँ हो, सुर्खेत, सुर्खेत त बुलबुल ताल, सुर्खेतदेखि चाहिँ काठमाडौँसम्म माइक्रोमा चाहिँ ल्याउँदाखेरि चरो मुसौ पुतली बगेरो कोही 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 एमाले हुँ भनेर सडकमा एउटा निस्केन भनेपछि यिनीहरू चाहिँ जनताबाट नाङ्गिएका छन्।
अँ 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 अँ
र हिजो चाहिँ नि विष वृक्ष र कल्पवृक्ष भनेर दोहोरी खेल्ने प्रचण्ड र चाहिँ माधव नेपाल हो।
अँ हो।
अनि चाहिँ तपाईँको चाहिँ 17,000को चाहिँ तपाईँको आरोप चाहिँ ओलीले पनि लगाएका हुन् र तिनै ओलीलाई पहिलो संविधान सभाको चाहिँ निर्वाचन ताका झापाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो पृथ्वीनगर भन्ने ठाउँमा गडाङ बुडुङ भएर मार्ने चाहिँ योजना थियो माओवादीबाट चाहिँ बाल बाल बच्याउनु ओली।
ए अँ ए अँ
त्यो अहिले चाहिँ तपाईँको चाहिँ हारे कृष्ण सिटौलाको क्षेत्र पर्छ।
अँ
यहाँ चाहिँ त्यो चाहिँ छ। अब के गर्न मिल्छ तिमीहरू? भयो त हजुर, 4 पल्ट प्रधानमन्त्री बन्नुभयो केपी कामरेड, भयो, रेस्ट गर्नुहोस्, बिरामी पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना छ है कामरेड।
अँ प्रचण्ड सर पनि दुई चार पटक बन्नुभयो, अब बस्नुहोस्।
अब भयो 17मा 5को जिम्मा ल्याऊ, त्यसको चाहिँ नि अब होइन भुक्तानी चाहिँ नि अब कुनै दिन राज्यले माग्छ, त्यो तिमीले दिनु पनि पर्छ।
अँ अँ अँ
र पतञ्जलि सतञ्जलि बालुवाटारका कुराहरू के के छन्, माधव नेपाल कामरेड तिमी पनि अब चाहिँ नि त्यो आफ्नो भुक्तानी गर्नुपर्छ, खाएको त चाहिँ पचाउनु पर्यो नि त।
अँ अँ
हिजो निल्ने बेला सिङ्गो तलवार निल्यौ, अब हग्ने बेला चाहिँ चक्कु मात्रै त निस्किँदैन होला, अब के के निकाल्छौ होइन।
अँ अँ तलवारै चाहियो। अँ
र त्यसो भए उनीहरूले अहिलेसम्म चाहिँ नि बरु विद्यादेवी भण्डारीको चाहिँ गड्याङगुडुङ केही देखाएको छैन र केपी कामरेडले आफू सम्मानित हुने र चाहिँ नि ह्यान्डओभर गर्दाखेरि चाहिँ विद्यादेवी भण्डारीलाई
विद्यादेवी भण्डारीलाई ह्यान्डओभर गर्ने क्रममा प्रचण्ड माधव नेपालहरू पनि मिल्न आउँछन् भने आउन्, हाम्रा कार्यकर्तालाई पनि तपाईँहरू सम्हाल्नुहोस् भन्छन् उहाँले।
होइन ए बाबा होइन मिल्न आउँछन्, मिल्न आउँछन्, मिल्न आएर के गर्नु? कालोले छाड्ला, कानुनले छोड्दैन, छोड्दैन नि त।
अँ अँ होइन भनेको तपाईँहरू रेस्ट गर्नुहोस्, राजनीतिबाट नगर्नुहोस्।
किनभने
अन्य कार्यकर्ता जस्तो म नेकपाको कार्यकर्ता हुँ भन्नेहरूलाई अँ अँ
ए बाबा यस्तो छ नि त, होइन त्यस्तो हुँदैन, त्यो त मिल्दै मिल्दैन। नानीदेखि लागेको बानी कहाँबाट छोड्नु?
अँ
के गर्न जाने छन् त? हलो जोत्न जान्दैनन्, जाने छ त व्यापार व्यवसाय गर्न जान्दैनन्, विदेशीको चाहिँ तल्लो चाट्न जानेका छन्, कलो खान जानेका छन् हो।
छैन। अँ अँ तपाईँले भनेको वाला सुविधा पनि त राम्रै थियो नि अगाडि सुरुमा भनेको वाला।
ए त्यो वाला त्यो त भइहाल्यो त, त्यतै गयो भइगयो नि।
अँ अँ झन् टेन्सनै छ।
1 2 3 खाना बस्न फेरि दैनिक 20 रुपियाँ पनि पाउँछन्।
अँ
नत्र चाहिँ अब यत्रो चाहिँ त लुटेकै छौ, मैले आरोप लगाएको होइन, प्रचण्डले नि भने हुन् हामीसँग पैसा थिएन नि ब्याङ्कमा लुटेर के लुट्नु त भन्थे।
अँ अँ
त्यो लुटेको पैसा त जेलभित्र पनि काम लाग्छ, भुक्तानी त गर्नु पऱ्यो नि त।
अँ
त्यसो भए उनीहरूले देश र जनताका लागि मैले यो चाहिँ भलो गरेँ भन्ने प्रचण्ड र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माधव नेपालमा देख्दिनँ। तर एउटा कुरो चाहिँ हो है, जस्तो स्वर्णिम वाग्लेले जुन कुरो भनेका छन् नि, अब यस्तो हुन्छ, अब यसो हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ, दायाँ हुँदैछ, बायाँ हुँदैछ भन्दा अधिकांश चाहिँ उनले भनेको काम चाहिँ केपी ओलीकै चाहिँ तपाईँको कार्यकालमा चाहिँ भएको छ। यो कुरो त मैले मुक्त कण्ठले प्रशंसा गरिदिनुपर्छ।
ए भनेको अहिले जुन सपना बाँडिरहेछन् स्वर्णिम त्यो
त्यो अहिले त उनीहरूले जस्तो चाहिँ तपाईँको नागढुङ्गा चाहिँ तपाईँको सुरुङ मार्ग जुन कुरो छ नि त, त्यो त स्वर्णिमले भनिरहेको छन् नि त, त्यो त चाहिँ केपी ओलीकै चाहिँ थाहा नि हो।
अँ हो अँ स्वर्णिमले भन्नै पर्ने नि, त्यो त काम अगाडि बढेर सकिएर उद्घाटन गर्न न बाँकी हो।
हो त्यसो भने पोखरा हामी 2 घन्टामा पुग्छौँ भनिरहेको छन्, त्यो त चाहिँ केपी ओलीकै चाहिँ होइन कार्यकालमा भयो, थालनी भयो।
अँ अँ सिद्ध बाबा सुरुङ मार्गको काम भएकै त्यो पहिल्यै हो।
अहिले धेरै चाहिँ जुन जुन छन् जसो जसो छन् होइन, धेरै राम्रा कामहरू पनि ओलीका पालामा नभएका पनि भएका हुन्।
अँ
तर मात्रै मेरो बारम्बार एउटै चाहिँ तपाईँको चाहिँ आग्रह के हो भन्दाखेरि नेताहरूप्रति जे जे गर्नुभयो गर्नुभयो, अब भयो हजुर, किनभने विश्राम पनि होइन चाहिन्छ, विश्राम लिनुहोस् होइन,
पुग्यो। विश्राम लिने पनि थकाइ लागेकै बेला हो। सुतेर उठेर विश्राम गर्दैन कसैले पनि।
थाक्नु भएको छ अब हो। त्यसो भए हुनाले तपाईँहरूले रेस्ट नै गर्नुहोस् र रेस्ट अब कहाँ गर्ने हो, आफ्नो आफ्नो कर्म सम्झिनुहोस् होइन।
अँ अँ अँ
अब जनता अब ननिस्किने भए समर्थकहरू, नत्र मलाई नै अनुभव छ नि, दमकको चाहिँ नि तपाईँको चाहिँ नि दमक भनौँ न ल, महेन्द्र राजमार्गले छोएको ठाउँ दमक चोक, त्यति बेला मोबाइल सोबाइल थिएन, ल्यान्डलाइन फोन पनि कहीँ कहीँ मात्रै हो।
अँ अँ
कतिसम्म हुन्थ्यो भने गौरीगञ्जमा चाहिँ नि एउटा काङ्ग्रेसीले एमालेको कार्यकर्तामाथि चाहिँ नि आक्रमण गरौँ भनेपछि छ नि, हचुवाका भरमा चाहिँ नि त्यति तलसम्म अनि चाहिँ तपाईँको चाहिँ नि ए ल है ल है ल है भनेर चाहिँ नि 100-200 जनाको जत्था जान्थ्यौँ।
अँ अँ आफ्नो साथीलाई जोगाउन।
त्यहाँ त थपिँदै थपिँदै पाडाजुङ्गी पुगेपछि के भयो, के यत्रो मान्छे कहाँबाट आयो त, ए कामरेडहरू ल त्यहाँ यस्तो भएछ।
अँ अँ
अनि तल उँधो उँधो गएपछि गौरादाबाट पनि थपिने, त्यहाँदेखि यता थपिँदै थपिँदै होइन बहुत पुग्दा त 1-2 हजारको जुलुस भइहाल्ने।
अँ अँ
अनि जसलाई चाहिँ आक्रमण भयो भने हुन्छ नि, अनि के भयो, केही पनि भएको छैन।
अँ अँ
अनि हल्ला चाहिँ कसले पुर्यायो भने त त्यसै हल्ला उसै हल्ला।
अँ
तर एउटा चाहिँ काम हुन्थ्यो है, एमाले पनि कम छैनन् भन्ने चाहिँ हुन्थ्यो है, त एमालेको चाहिँ सङ्गठन कम भएको ठाउँमा त्यो थियो।
अँ हो।
एउटा सामान्य चाहिँ तपाईँको शुभचिन्तकलाई छोयो अरे मात्रै भन्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ एउटा जुन थियो नि त।
अँ अँ अँ
अब अहिले त चाहिँ तपाईँको चाहिँ नि केही व्यक्तिहरू चाहिँ तपाईँको
केही दरिद्रको दरिद्र चरित्रले भन्नुहोस् न,
हो तपाईँको चाहिँ र द्रव्य पिशाच हो, तिनीहरूको चाहिँ तपाईँको चाहिँ गनाए के कोही निस्किनेवाला छैन। अब यिनीहरूलाई के का लागि जोगाउने ल भन्नुहोस्, के का लागि यिनीहरूका लागि सडकमा निस्किने हामी? ल त्यसको त जवाफ दिनु त।
त्यो त दिनु पर्यो,
ल विष्णु कामरेड, ल तपाईँ नै भन्नुहोस्। ल म यो खरानी ग्याङको त म एकदम कट्टर आलोचक नै हुँ, राम्रो गऱ्यो भने स्याबासी पनि दिने, धन्यवाद, सेल्युट छ मेरो सरकारलाई भन्ने हो। अब जे जे गर्छन् त्यो त हेर्दै जाने हो। पुँजी बजारमा तिम्रो पनि कति कति लगानी होला, 5 खर्ब त चाहिँ डुबाइसके, अब कति डुबाउन बाँकी छन्। मलाई चाहिँ टेन्सन छैन, मैले त लगानी नै गरिरहेको थिएँ, डुबिन्छ भन्ने डर पनि छैन होइन, डुब्ने त तिमीहरू नै हो। ल के का लागि तिमीलाई चाहिँ अन्याय भयो, राजनीति प्रतिशोध त मैले चाहिँ भन्दिएँ नि त, किनभने खरानी ग्याङमा पनि चाहिँ अपराध गर्ने अपराधी त धेरै छन्, सूची त चाहिँ तपाईँको पुरानाभन्दा नयाँको लामो छ फेरि होइन। र तिमीलाई ल भन्दै बिष्णु पौडेल कामरेड, र तिमीलाई कहाँ के हो त के, ल तिम्रो पक्षमा बोल्ने मलाई एउटा ठाउँ चाहिँ राखिदेऊ नि त,
त्यो चाहिँ बताइदिनु सक्नु पर्यो।
त्यो त बताइदिनु पर्यो कि कृपया। अब भित्र चाहिँ अनुसन्धानमा छौ तिमी अहिले, ल तिमीले भन्नु परेन, कोही त होला नि तिम्रा शुभचिन्तक आफन्त, यत्रो वर्ष चाहिँ तपाईँको राजनीति गर्दाखेरि कोही न कोही त होला नि त।
सहकर्मी होलान्,
ल पठाइदेऊ चाहिँ तिम्रा चाहिँ दस्तावेज प्रमाण आदि इत्यादि केही छन् भने भनिदेऊ, अनि पत्रकार सम्मेलन नै गरेर भनिदिउँला विष्णु पौडेलमाथि यो कारणले चाहिँ अन्याय भयो, अन्याय गर्नु हुँदैन है भनेर बोलिदिउँला न हामी पनि, तर ठाउँ त म देख्दिनँ है। त्यसो हुनाले जे जे गरेको विगतमा सबैको चाहिँ मातृभूमिको भार लाग्छ कि लाग्दैन हो। त्यसो भए हुनाले जे जे गरे
स्वर्ग र नर्क यहीँ छ, कर्मको फल सबैले भोग्न पर्छ, त्यही हो नि त।
होइन त्यो त भोग्नै पर्छ नि, हो नि। त्यसो भए हुनाले यसमा चाहिँ कोही विचलित नहुनु, नडराउनु, नआत्तिनु हो।
राज्यले पनि एउटा नियमसँग तरिकाले अनुसन्धान गर्नु, अध्ययन गर्नु।
तपाईँको चाहिँ नि अपवाददेखि बाहेक भनेको छु है मैले चाहिँ पूर्व जाँदा कि चाहिँ तपाईँको चाहिँ विराटनगरको टिकट काट्नु पऱ्यो, ठिक छ, कि त भद्रपुरको।
हो।
अब जहाज उड्या छ टोली हो, अब को को चाहिँ नि होइन उड्न आँटेको छ भनौँ न, अब को को चाहिँ नि सिटमा बस्छौ बसिहाल। बरु चाहिँ मैले त के भन्छु भने जो जो चाहिँ सुन्दैछु 947 जना कति कतिको नाम भने सुन्दैछु, बरु मेरो पनि यो चाहिँ म पनि छु है मुसिया छु भनेर बरु सुरुमै आत्मसमर्पण गऱ्यो भने आधा त ती चाहिँ माफी मिना पाइहालिन्छ, बरु त्यतातिर लाग है टोली।
सार्वजनिक रूपमै माफी माग्यो भने जनताले पनि अलिकति माफ गर्ने वातावरण बन्ला क्या।
जनताले पनि अलिकति चाहिँ होला कि भन्छन्, त्यो होइन, त्यो त आधी त चाहिँ तपाईँको स्वीकारेपछि त कानुनले पनि छोडिदिन्छ कि।
ल ठिक छ नि, स्वीकार हो भन्ने त हुन्छ नि त। अनि
त्यसो भए उनीहरूले त्यो प्रहरीले धुली टुप्पी पार्दै चाहिँ लानुभन्दा बरु चाहिँ बेलैमा आयो भने राम्रो हुन्छ, मैले त त्यो भनिदिन्छु।
हवस् दिल्लीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।